अलिकति ध्यान दिएर हेऱ्यो भने चाहिँ यो कुरा थाहा हुन्छ। तर हाम्रो अडियन्स भनौँ न, हामीले फिल्म हेर्दा चाहिँ बढी जसो चाहिँ त्यो सानसानो कुराले भन्दा पनि प्रष्ट एकदम कुटेरै डराएको यस्तो बनाउनु पर्ने रहेछ भन्ने कुरा पनि त्यसबाट त्यो देखिँदै गएको छ। सरी, के छ भने त्यसमा तपाईँको एकपटक त्यो भस्मेको ग्याङले, त्यो भस्मेभन्दा अरू केटाहरूले चाहिँ त्यो हनुमानले लगर्दा चाहिँ त्यो एक्लै छ के अरे हामी चारजना छ किन डराएको, त्यो पुच्छर सुच्छरमा आगो लगाइदिउँ भन्छ एउटाले। अनि त्यो भस्मेले के भन्छ भने त्यो किन डराएको, किन नभिडेको, यस्तो उस्तो केही नसोध्नु भयो, तर त्यसको वरिपरि चाहिँ नभएर त्यो डेन्जर मान्छे हो भने हुन्छ भस्मेले। त्यति भनिसकेपछि त त्यो किन डराएको रहेछ भन्ने कुरा त कमसेकम त्यो हनुमानको विषयमा त्यो भस्मेलाई थाहा भएरै डराएको भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ एउटा। अनि अर्को पटक एकपटक पशुपति प्रसादले हनुमानजीसित सोध्छ कि हनुमानजी त्यो भस्मे तपाईँसित किन डराउँछ भनेर। अनि हनुमानजीले भन्नुहुन्छ कि के अरे त्यो भस्मेको तालुमा धेरै पटक मैले आलु फलाइसकेको छु, त्यही भएर मेरो वरिपरि पर्दैन त्यो भनेपछि त केही त भइसकेको छ नि, कुटाइ खाइसकेको छ।
कुटाइ खाइसकेको छ।
अब यति चिज भन्दा पनि अब त्यो मार्न कस्तो सिनेमा हेर्दा सर हेरिरहेछ, तर मान्छेले यसो केही चिलायो यताउति गरेर त्यो मिस गर्यो भने मिस हुन्छ क्या त्यो चिज। त्यही भएर अनि धेरै मान्छेले त्यो मिस गर्नुभएछ अडियन्सले। अनि जहाँ पनि त्यही सोधेको सोधै, मलाई त्यो कहीँ गयो कि एउटा बाटोमा हिँड्दा पनि चिन्नुभयो कसैले भने यही प्रश्न सोधिहाल्नुहुन्छ कि हनुमानजीसँग भस्म किन डराउँछ।